कृषि, पशुपक्षी र मत्स्य उत्पादन तथा खाद्य पोषण सम्बन्धी नयाँ नयाँ प्रविधिहरू समावेश नवीन कृषि प्रविधि।
आजको नवीन कृषि प्रविधि कार्यक्रममा हामी मौरी पालन व्यवसायमा कृत्रिम तरिकाले रानी उत्पादन गर्ने विधि र उत्पादित रानीलाई स्थानान्तरण गर्ने तरिकाहरूबारे जानकारी प्रस्तुत गर्दैछौँ। यसबारे जानकारी दिन हामीसँग हुनुहुन्छ मौरी विकास केन्द्र गोदावरीका बाली संरक्षण अधिकृत सुरक्षा सुवेदी।
मौरीले विशेष गरी प्राकृतिक रूपमा तीन तरिकाले रानी उत्पादन गर्ने गर्दछ, जसमा चाहिँ हुल निर्यास रानी, विद्युत रानी र इमर्जेन्सी रानी, आपतकालीन रानीको रूपमा उसले विकास गर्छ भने मौरीलाई नै हामीले कृत्रिम तरिकाले चाहिँ रानी उत्पादन गर्नको लागि एउटा डुलिटल प्रविधि भन्ने रहेको छ। त्यो अनुसार कलमी गरेर चाहिँ एकैपटकमा धेरै रानी उत्पादनको लागि रहेको विधि भनेको चाहिँ ग्राफ्टिङ विधि हो। र ग्राफ्टिङ तरिकाले रानी उत्पादन गर्नको लागि चाहिँ हामीलाई विशेष गरी चारवटा कुराहरूमा ध्यान दिनुपर्छ। पहिलो रूपमा हामीले स्वस्थ र आमा गोला चाहिँ हामीले छान्नुपर्छ र स्वस्थ आमा गोलाको लागि चाहिँ कस्तो गोला छान्ने भन्दाखेरि हामीसँग एक वर्षदेखिको रेकर्ड भएको, जसमा चाहिँ उसको आमा गोलाको गुणहरूमा राम्रो मह उत्पादन गर्ने, कम रोग लाग्ने, त्यसपछि उसलाई चाहिँ कम रिसाहा, कम हुल निर्यास, कम चाहिँ लुटलडाइ हुने खालका जुन गुणहरू छन् त्यस्तो भएको आमा गोलाहरूलाई चाहिँ हामीले एक वर्षदेखि रेकर्ड हेरिरहेका हुन्छौँ र जसले चाहिँ राम्रो गुणहरू देखाएको हुन्छ त्यसलाई चाहिँ हामीले आमा गोलाको रूपमा छान्ने गर्दछौँ। यसलाई चाहिँ हामीले आमा गोलाको रूपमा चाहिँ छानेको गोला हो यो। र यसमा हामीले एक दिनको लार्भा, उसको जीवनचक्रको चौथो दिन अथवा एक दिनको लार्भा चाहिँ ट्रान्सफर गर्नुपर्ने गोला हो। र सजिलोको लागि चाहिँ हामी के गर्छौँ त भन्दाखेरि यो 6 महिना जति पुरानो चाका, भर्खरको चाका लियो भने चाहिँ अलिकति निकाल्न गाह्रो हुन्छ। 6 महिना जति पुरानो चाकामा चाहिँ हामीले हल्का यसरी हामी चिनी चास्नी चाहिँ यसलाई स्प्रे गरिदिन्छौँ। दुवैतिर चिनी चास्नी स्प्रे गरिदिइसकेपछि यसलाई यो घारको बिचमा यसरी राखिदिन्छौँ। यो राख्नुको उद्देश्य के हो त भन्दाखेरि ठ्याक्क हामीलाई एक दिनको लार्भा चिन्न सजिलो होस् भनेर आज आमा गोलामा यसलाई यसरी राख्यौँ र चौथो दिनमा आज राखेको 4 दिनपछि हेर्दाखेरि चाहिँ उसले के गरेको हुन्छ त भन्दा यदि हामीले यसमा लार्भा भेट्यौँ भने यो भनेको चाहिँ एक दिनको लार्भा हो भनेर चिन्न सकिन्छ। अर्को हामीलाई चाहिँ ग्राफ्टिङ प्रविधिमा आवश्यक पर्ने भनेको नर्सरी गोला हो, जसमा चाहिँ कलमी आमा गोलाबाट छानेर कलमी गरिएका लार्भाहरूलाई चाहिँ हामीले नर्सरी गोलामा राख्छौँ। र नर्सरी गोलाको लागि पनि हामीले एकदमै राम्रो गुण भएका, मौरीको कम रिसा भएको, आमा गोला सरह नै गुण भएका चाहिँ गोलाहरूलाई नर्सरी गोलाको रूपमा छान्ने गर्दछौँ। आमा गोला र नर्सरी गोला छानिसकेपछि हामी एक दिने छाउराको तयारी गर्नुपर्दछ, जसमा चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि आमा गोलामा एउटा खाली फ्रेम दिन्छौँ र त्यसलाई अन्डा पार्नको लागि प्रेरित गर्छौँ। त्यसले पारेको अन्डालाई चाहिँ चौथो दिनमा, उसको जीवनचक्रको चौथो दिनमा जब ऊ एक दिनको लार्भा बन्छ त्यसपछि त्यसलाई चाहिँ हामी कलमी गरेर नर्सरी गोलामा राख्छौँ। र चौथो स्टेपमा चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि त्यसरी कलमी गरिसकेका रानो कोषहरूलाई चाहिँ हामीले मिटिङ घारको तयारी गरेर मिटिङ घारमा चाहिँ सार्ने तरिकाले यसरी चारवटा स्टेपमा चाहिँ हाम्रो ग्राफ्टिङको विधिहरू चाहिँ गरिन्छ। कुनै पनि गोलामा चाहिँ रानी भनेको त्यो गोलाको चाहिँ मुख्य रानीको भूमिका चाहिँ सबैभन्दा प्रमुख रहन्छ। रानीले पारेका अन्डाहरूबाट कर्मी बन्ने र रानीको स्वभाव कस्तो छ त्यही अनुसारै त्यो गोलाको पनि मजबुतपना चाहिँ निर्धारण हुने हुनाले रानी सबैभन्दा मुख्य कुरा हो। र कृत्रिम तरिकाले रानी उत्पादन गर्दा हामीलाई के फाइदा हुन्छ त भन्दाखेरि हामीले राम्रो राम्रो गुण भएका आमा गोलाहरूलाई चाहिँ छानेर त्यसबाट मात्रै राम्रो राम्रो गुण भएका रानीलाई मात्र जन्म दिन सक्ने, जसले चाहिँ समग्रमा त्यो गोलाको चाहिँ राम्रो गुणहरू चाहिँ प्रसारण हुँदै अर्को अर्को जेनेरेसनमा चाहिँ जाने गर्दछ। यसकारण चाहिँ कृत्रिम रानी उत्पादन चाहिँ महत्त्वपूर्ण रहेको छ। कृत्रिम रानी उत्पादनको लागि चाहिँ हामीहरूलाई केही सामग्रीहरू चाहिने हुन्छ। यो चाहिँ ग्राफ्टिङ फ्रेम हो, जुन चाहिँ मौरीलाई कृत्रिम तरिकाले रानी उत्पादन गर्नको लागि आवश्यक रहन्छ। त्यसपछि हामीसँग अर्को भनेको यो डिपिङ रड छ। यसको सहायताले चाहिँ हामी मैन कप चाहिँ बनाउने गर्दछौँ। त्यस्तै यो चाहिँ कप स्टिक हो। यो हामीले बाँसकै चोयाबाट काटेर चाहिँ कप स्टिक बनाएका छौँ। त्यस्तै अर्को हामीसँग छ यो चाहिँ ग्राफ्टिङ निडल हो, जुन चाहिँ लार्भालाई आमा गोलाबाट ग्राफ्टिङ फ्रेममा सारेर नर्सरी गोलामा राख्नको लागि प्रयोग गरिन्छ। यो भनेको चाहिँ यो हामीसँग चाहिँ कृत्रिम तरिकाको मैन कप कृत्रिम प्लास्टिकको मैन कप हो र यो चाहिँ प्लास्टिकको चाहिँ कप स्टिक हो। र यो चाहिँ रानो रक्षक कोष, जब चाहिँ रानी तयार हुनुहुन्छ यसलाई चाहिँ हामीले यसबाट क्यापिङ गरेर अर्को घारमा सार्नको लागि चाहिँ प्रयोग गर्छौँ। यो चाहिँ हाम्रो मेटिङ हाइभ हो। जब चाहिँ रानी तयार भइसक्छ त्यसलाई यसमा राखेर चाहिँ हामीले मेटिङ गराउनको लागि प्रयोग हुने घार चाहिँ मेटिङ घार हो। सबैभन्दा पहिला चाहिँ हामी यो डिपिङ रडको सहायताले चाहिँ मैन कप बनाउँछौँ। मैन कप बनाउनको लागि चाहिँ हामीले मैनलाई यसरी अप्रत्यक्ष रूपमा तताएका छौँ, जहाँ चाहिँ पहिला यो भाँडोमा पानी तात्छ र त्यो भित्र राखिएको मैन चाहिँ पग्लने गर्दछ। र डिपिङ रडको प्रयोग गर्नुभन्दा पहिला चाहिँ यसरी यसलाई चाहिँ हामीले पानीमा यसरी केही समय चाहिँ भिजाउँछौँ, जसले गर्दाखेरि यो नरम हुन्छ। र अब यसलाई चाहिँ 3 पटक चोबिन्छ। पहिलो पटक चाहिँ हामीले 6 देखि 7 मिलिमिटर चोप्छौँ, त्यसपछि हामीले 4 देखि 5 र 3 देखि 4 गरेर 3 पटक चाहिँ यसलाई डिप गरिन्छ। र डिप गरिसकेपछि फेरि चिसो पानीमा यसरी चाहिँ यसलाई राखिसकेपछि अब यो मैन कप चाहिँ यसरी तयार हुन्छ। यो चाहिँ मौरीकै मैनबाट बनाएको हुनाले मौरीले सजिलै चाहिँ यसलाई एक्सेप्ट गर्दछ। यसरी मैन कप र कप स्टिकको तयारी गरिसकेपछि यो कप स्टिकलाई चाहिँ हामी पुनः मैनकै सहायताले यसरी डिप गर्छौँ। र यो गर्दा चाहिँ अलिकति ध्यान दिनुपर्छ, हामीले धेरै माथिसम्म आउने गरेर डिप गऱ्यो भने अर्को ग्राफ्टिङ फ्रेम राख्दाखेरि चाहिँ अर्को चाकालाई छुन सक्छ। त्यही हुनाले थोरै मात्र उसलाई निकाल्न पछि जब यहाँ सेल डेभलप भइसक्छ थोरै मात्र निकाल्न सजिलो हुने तरिकाले यसलाई चाहिँ टाँस्नुपर्छ। यसरी ग्राफ्टिङ फ्रेममा सबै कप स्टिकहरू हामीले टाँसिसकेका छौँ। र अब यसमा फेरि डिपिङ रडको सहायताले हामीले अघि बनाएको मैन कपहरू यसलाई फेरि टाँस्नुपर्छ, जसमा चाहिँ हामीले अघि बनाएको यो मैन कपहरूलाई यसरी राख्छौँ र फेरि थोरै मैनमा राखेर यसरी चाहिँ टाँस्ने गरिन्छ। यसरी हामीले सेरेना मौरीको लागि चाहिँ आवश्यक पर्ने ग्राफ्टिङ फ्रेम चाहिँ तयारी गरेका छौँ, जसमा हामीले यो ग्राफ्टिङ फ्रेम, यो कप स्टिक र यो मैन कप चाहिँ टाँसेर रेडी बनाएका छौँ। अब चाहिँ आमा गोलाबाट एक दिने लार्भाको छनौट गरी ग्राफ्टिङ निडलको सहायताले यसमा चाहिँ लार्भा ट्रान्सफर गर्ने काम चाहिँ गर्नुपर्दछ। र मेलिफेराको लागि चाहिँ यसरी पहिला नै तयारी अवस्थामा रहेको ग्राफ्टिङ फ्रेम, कप स्टिक, प्लास्टिककै कप स्टिक र प्लास्टिककै चाहिँ रानो सेल कपहरू चाहिँ हामीसँग उपलब्ध छ। र मेलिफेराको लागि चाहिँ हामीले यसमा चाहिँ ग्राफ्टिङ गर्ने गर्छौँ। र सेरेनाको लागि चाहिँ यो प्लास्टिकका कुराहरू सेरेनाले एक्सेप्ट नगर्ने हुनाले हालसम्मको प्रचलन हेर्दाखेरि हामीले आफैले बनाएको मैन कपहरूबाटै प्राकृतिक रूपमै को मैनबाट नै हामीले मैन कपहरू बनाउँछौँ। र त्यसो गर्दा पनि सेरेनामा चाहिँ 70-80% मात्रै चाहिँ ग्राफ्टिङ चाहिँ सफल भएको छ। आमा गोला र नर्सरी गोलाको लागि जुन हामीले बलियो घार छान्ने गर्छौँ त्यसको लागि एक वर्षदेखिको रेकर्ड चाहिँ हामीसँग हुनुपर्छ। र हामीसँगको रेकर्डमा सबैभन्दा राम्रो भनेर छानिएको गोलामा चाहिँ हामीले दुईवटा विधिहरू सजिलै अपनाएर त्यसको चाहिँ स्वस्थता मापन गर्न सक्छौँ, जसमा एउटा पेपर विधि र एउटा पिनिङ विधि रहेको हुन्छ। पेपर विधिमा चाहिँ हामीले घाको माथि टप बारमा चाहिँ हामीले एउटा टिस्यु पेपर राखिदिन्छौँ र उसले 24 घन्टापछि हेर्दाखेरि कतिको सफा गरेको त्यसको आधारमा त्यो गोला कतिको एक्टिभ छ, त्यो गोलाभित्रको कर्मी मौरीहरू कतिको एक्टिभ छन् भन्ने कुराको आधारमा पनि हामीले आमा गोला छान्छौँ। अर्को भनेको हामीसँग पिनिङ विधि छ। पिनिङ विधिमा एउटा चाकामा प्युपा अवस्थामा गइसकेका कोषहरूलाई चाहिँ हामीले माथिबाट पिनले त्योभित्रको प्युपाहरू मारिदिन्छौँ र प्रतिशतको आधारमा मानव 25वटा हामीले मारेका छौँ भने उसले 24 घन्टामा कति सफा गर्न सक्छ त, उसले 90 देखि 95% सबै त्यो मरेका लार्भाहरू प्युपाहरू फाल्न सकेको छ भने उसलाई चाहिँ हामीले उत्कृष्ट आमा गोलाको रूपमा छान्छौँ र उसले कम मात्रामा सफा गरेको छ भने त्यस्तो गोलालाई चाहिँ हामीले आमा गोलाको रूपमा छान्दैनौँ। आमा गोलाबाट हामीले लार्भालाई कलमी गर्नको लागि चाहिँ उसको जीवनचक्रको चौथो दिनको भनेको लार्भा अवस्थाको पहिलो दिनको चाहिँ लार्भा छान्ने गर्दछौँ। र लार्भा छान्दाखेरि जति सक्यो जति आँखाले सकिन्छ सबैभन्दा सानो लार्भा चाहिँ छान्नुपर्छ। हामीले 3 देखि 6 घन्टाको लार्भालाई चाहिँ छान्ने भन्छौँ। त्यो सम्भव नभएसम्म पनि एक दिन कम्तीमा एक दिनको लार्भा छान्यो भने उसले धेरै मात्रामा रोयल जेली खान पाउँछ र त्यसरी जन्मेको त्यो लार्भाबाट जन्मेको रानीको चाहिँ एउटा वेट पनि बढी हुन्छ र उसको अन्डा पार्ने क्षमता पनि बढिरहन्छ। भर्खरै अन्डाबाट लार्भा अवस्थामा गएको एक दिनको लार्भा चाहिँ सानो धर्सा जस्तो सुरुको अवस्थामा चाहिँ धर्सा जस्तो रौँ जसरी बसेको हुन्छ र अलि अलि उसको उमेर भइसकेपछि सी आकारमा चाहिँ बसेको हुन्छ। हामीले लार्भा ट्रान्सफर गर्दाखेरि लार्भा ड्राई चाहिँ हुनु हुँदैन र तापक्रम पनि हामीले 28 देखि 32 डिग्रीसम्म चाहिँ मेन्टेन गरेको हुनुपर्छ। र ड्राई नहोस् भनेर चाहिँ हामीले के गर्छौँ त भन्दा एउटा कपडा कपडा लिएर चाहिँ त्यसलाई के गर्छौँ, त्यसलाई माथिबाट कपडालाई भिजाउँछौँ र माथिबाट चाहिँ ऱ्याप गरिदिन्छौँ। र यसो गर्दाखेरि चाहिँ लार्भा ड्राई पनि हुन पाउँदैन र उसको चाहिँ बाँच्ने दर चाहिँ उसले बाँच्ने दर र कर्मी मौरीले पछि उसलाई एक्सेप्ट गर्ने दर पनि बढ्छ। जब सबै लार्भाहरू हामीले ट्रान्सफर गरेर ग्राफ्टिङ फ्रेमलाई चाहिँ नर्सरी गोलामा राख्छौँ। नर्सरी गोलामा राखिसकेपछि नर्सरी गोलाको पनि हामीले हेरचाह गर्नुपर्ने हुन्छ। विशेष गरी नर्सरी गोलालाई ग्राफ्टिङ गर्नुभन्दा 72 घन्टा अगाडि चाहिँ रानुविहीन बनाइसकेको हुनुपर्छ। रानुविहीन बनाइसकेपछि उसले त्यहाँ धेरै मात्रामा चाहिँ इमर्जेन्सी सेलहरू बनाउँछ। यदि हामीले इमर्जेन्सी सेलहरू हटाएनौँ भने उसले हामीले दिएको लार्भालाई चाहिँ एक्सेप्ट गर्दैन। यसरी चाहिँ सबै इमर्जेन्सी सेलहरूलाई चाहिँ हामीले ग्राफ्टिङ गरेको पनि 3-4 दिनसम्म चाहिँ हेरेर हटाइराख्नुपर्छ। र जब चाहिँ हामीले ग्राफ्टिङ गर्छौँ, ग्राफ्टिङ गरिसकेपछि ग्राफ्टिङ गर्दाखेरि रानीको लाइफ साइकलको 16 दिन मध्येमा 4 दिन अथवा 5 दिन चाहिँ हामीले ग्राफ्टिङ गर्ने बेला भइसकेको हुन्छ। र त्यो हिसाबले चाहिँ हामीले 8 देखि 9 दिन उसको 16 दिनमा रानी निस्किनु भन्दा अगाडि नै, किन भन्दाखेरि यति धेरै हामीले कोषहरू बनाएको हुन्छौँ, एउटा मात्रै रानी निस्क्यो भने यसले चाहिँ के गर्छ त भन्दा अरू सबै रानीहरूलाई चाहिँ काटेर मारिदिन्छ, भाँचिदिन्छ। त्यो हुनाले चाहिँ अब सबैभन्दा बुढो लार्भा जुन छ त्योबाट रानी निस्किनुभन्दा अगाडि नै हामीले चाहिँ सेलहरू ट्रान्सफर गरिसकेको हुनुपर्छ। त्यो हिसाबले चाहिँ हामीले के गर्नुपर्छ त भन्दाखेरि लार्भालाई चाहिँ कोलोनीभित्र ग्राफ्टिङ गरिसकेको म्याक्सिमम् 8 देखि 9 दिनसम्म चाहिँ राख्न सकिन्छ। त्योभन्दा अगाडि ट्रान्सफर गरिएन भने हामीले गरेको ग्राफ्टिङ विधि चाहिँ असफल हुनसक्छ। किन भन्दाखेरि एउटा सुरुमा जन्मेको रानीले चाहिँ सबै रानी कोषहरूलाई चाहिँ काटेर भत्काइदिन्छ। रानीको जीवनचक्रमा चाहिँ 3 दिन अन्डा अवस्था हुन्छ, 5 दिन लार्भा अवस्था हुन्छ, त्यसपछि 7 देखि 8 दिन चाहिँ प्युपा अवस्था हुन्छ। र हामीले राख्दाखेरि चाहिँ त्यसको लगभग चौथो अथवा पाँचौँ दिनको लार्भा राख्ने हुनाले उसलाई चाहिँ हामीले 8 देखि 9 दिनसम्म त्यहाँ जबसम्म ऊ प्युपा अवस्थाको अन्तिम दिनसम्म आइसक्दैन तबसम्म चाहिँ हामीले त्यो ग्राफ्टिङ फ्रेममै नर्सरी गोलामा विकास हुनको लागि राखिदिन्छौँ। यतापट्टिको जुन तलको भागहरू छ यो भनेको चाहिँ उसले एक्सेप्ट गरेर अब तयार भएका रानो कोषहरू हुन् र यो भनेको चाहिँ उसले एक्सेप्ट गरेन, विभिन्न कारणले एक्सेप्ट नगर्न सक्छ, यति चाहिँ एक्सेप्ट नगरेकोहरू हो। र यसरी एक्सेप्ट गरेको हेर्दाखेरि पनि हामीले यो जुन रातो आइस रातो देखेको छ यो भनेको चाहिँ अब सेल चाहिँ ट्रान्सफर गर्नको लागि रेडी छ भनेर बुझिन्छ। यदि हामीले यो अवस्थामा यसलाई रातो भइसकेको अवस्थामा घेरा लगाइसकेको अवस्थामा ट्रान्सफर गरेनौँ भने यो एउटा रानी निस्किन्छ र यिनी सबै कोषहरूलाई चाहिँ उसले के गरिदिन्छ, काटिदिन्छ। र हामीहरू यहाँ तयार भइरहेको जुन 8वटा रानीहरू तयार भइरहेको छ, अहिले चाहिँ हामीसँग 8वटा रानी छ। यदि यो निस्केर सबैलाई काट्यो भने चाहिँ एउटा मात्रै रानी निस्किने चाहिँ सम्भावना हुन्छ। र अब यसलाई चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि डिभाइड गरेको रानो नभएको गोलामा चाहिँ ट्रान्सफर गरिदिन्छौँ। र ट्रान्सफर गर्दाखेरि चाहिँ हामीले मौरी चाहिँ लैजाँदैनौँ, यो कोषलाई चाहिँ हल्का हातले जुन अघि हामीले कप स्टिक बनाएको थियौँ बाँसको कप स्टिक, यसलाई चाहिँ यसरी चाहिँ निकाल्छौँ। चाहिँ हामीले तयार गरेको कोष चाहिँ रेडी भएको छ। चाहिँ हामीले यसरी फ्रेम निकालिसकेपछि जहाँ चाहिँ मौरीले राम्रोसँग छोप्छ, जहाँ चाहिँ तापक्रम मेन्टेन गर्न सजिलो हुन्छ त्यहाँनिर चाहिँ यसरी हामीले यसलाई यसरी घुसाइदियौँ। अब यसलाई फेरि हामीले यो घारमा राख्छौँ र यसको जीवनचक्रको चाहिँ आज 15औँ दिन पुगिसकेको छ। भोलि चाहिँ यो चाहिँ के गर्छ त भन्दा यहाँबाट आज बेलुका पनि निस्किन सक्छ अथवा भोलि बिहान चाहिँ निस्किन्छ र भोलि निस्के ननिस्केको चाहिँ फेरि हामीले हेर्छौँ र यसलाई सकेसम्म बिचको फ्रेममा चाहिँ हामीले राखिदिन्छौँ। हामीले ग्राफ्टिङ फ्रेममा राखेका क्विन सेलहरू चाहिँ जुन चाहिँ सबैभन्दा लामो सलक्क परेको छ हेर्दाखेरि त्यसलाई चाहिँ हामीले हेल्दी क्विन सेलको रूपमा चाहिँ लिन्छौँ। ग्राफ्टिङ गरेको 8 देखि 9 दिनमा विकास भएका हामीले रानो कोषहरूलाई चाहिँ नयाँ घारमा राखिदिन्छौँ। राखिसकेपछि हामीले राखेको एक अथवा 2 दिनपछि के गर्छ त भन्दाखेरि त्यसले चाहिँ सेल काटेर निस्केको हुन्छ। यदि चाहिँ उसले त्यो टुटीको तलबाट सेल काटेर निकालेको छ भने त्यो एकदमै राम्रोसँग निस्केको रानी भनेर जानिन्छ र साइडबाट काटेको छ भने चाहिँ अब त्यो सक्सेस भएन अथवा कर्मीहरूले काट्दै भनेर बुझिन्छ। र सलक्क परेर तलबाट चाहिँ हामीले काटेको देख्यौँ भने र त्यहाँको मौरीहरूले राम्रोसँग काम गरिरहेको छ भने त्यो कोषलाई चाहिँ एक्सेप्ट गर्यो भनेर बुझिन्छ। तर पनि जबसम्म ऊ मेटिङ भएर रानो निस्केको 5 देखि 7 दिनमा मेटिङमा जान्छ, मेटिङ भएर गएर आएर अन्डा नपार्दासम्म चाहिँ त्यो हामीले गरेको ग्राफ्टिङ विधि सक्सेस भयो भनेर चाहिँ मान्न सकिँदैन। मेटिङ भइसकेपछि अन्डा देखिसकेपछि बल्ल चाहिँ एउटा नयाँ रानो जन्मियो र त्यो रानो चाहिँ सफल भयो भनेर बुझिन्छ।
यो चाहिँ हाम्रो रानो रक्षक कोष हो र यसरी हामीले मेलिफेराको प्लास्टिक कपमा तयार गरेका रानो कोषहरू पनि यहाँ तयार भएका छन्। यसको फाइदा चाहिँ के हुन्छ भन्दाखेरि हामीले यसमै रानीलाई चाहिँ स्टोर गरेर राख्न सकिन्छ। जस्तो अब यहाँनिर यो कप रेडी भएको छ भने यसलाई हामीले केही मौरीसहित यसरी चाहिँ यहाँ क्यापिङ गरेर राख्न सकियो। अब यहाँ अहिले दुईटा मौरी छ, यसलाई मौरी चाहिँ थप्न अथवा चेन्ज गर्न पनि मिल्छ। यो भयो भने के हुन्छ त भन्दाखेरि यो निस्केको रानी चाहिँ यही सेल मात्र भित्र बस्छ र अर्कोमा जान नपाइसकेपछि अरू हाम्रो सबै सेलहरू चाहिँ यो मौरीबाट सुरक्षित चाहिँ हुन्छ। र यदि हामीले चाहिँ जन्मिसकेको रानो रक्षक कोषमा रानो कोष नभइकन रानो नै जन्मिसकेको अवस्थामा पनि हामीले नयाँ घारमा ट्रान्सफर गर्नुपर्ने हुन्छ। त्यस्तो अवस्थामा चाहिँ सिधै उसलाई दिँदाखेरि चाहिँ त्यहाँको कर्मीहरूले एक्सेप्ट नगर्न सक्छ। त्यही भएर हामीले रानो पिँजडा अथवा रानो रक्षक कोषमा राखेर चाहिँ उसलाई 24 घन्टासम्म त्यहाँ छोडिदिन्छौँ। जब चाहिँ त्यहाँको मौरीले अर्को 24 घन्टापछि हेर्दाखेरि चाहिँ बाहिरबाट घेरेर राखेको हुन्छ भने चाहिँ त्यसले एक्सेप्ट गर्यो भनेर हामी बुझ्छौँ र बिस्तारै खोलेर छोडिदिँदाखेरि उसको माथि चाहिँ अरू कर्मी मौरी आएर टोक्ने गरेको छैन, राम्रोसँग स्याहार गरेको छ भने त्यसले चाहिँ एक्सेप्ट गर्यो भनेर बुझ्छौँ हामीले। तयारी भएको रानो कोषहरूलाई ट्रान्सफर गर्ने अर्को विधि चाहिँ यो मेटिङ हाइभ पनि हो। यसलाई चाहिँ हामी मेटिङ हाइभ भन्छौँ। यसमा चाहिँ यति सानो फ्रेमहरू हुन्छ जहाँ चाहिँ हामीले आधार शाखा जोडेका छौँ। 3वटा फ्रेम चाहिँ यहाँ रहेको छ। यसमा हामीले यो बिचको ग्यापमा चाहिँ रानो तयार भएको रानो कोष राख्ने हो र यहाँ यतापट्टि र यतापट्टि चाहिँ हामी खानेकुरा राखेका छौँ। यो चाहिँ कृत्रिम रूपमा बनाइएको पोलेन हो र यहाँ चाहिँ चास्नी चाहिँ हामीले दिएका राखेका छौँ र चास्नीको लागि मौरी नडुबोस् भनेर चाहिँ यो हामीले अलिकति सिन्काहरू राखेका छौँ। अब यसमा 2-3 डाडो जति चाहिँ मौरी हामी राख्छौँ र रानो कोष राख्छौँ। यसमा रानो कोष राख्नु र अघि डिभाइड गरेको गोलामा रानो कोष राख्नुको फरक अथवा यसमा राख्नुको फाइदा चाहिँ के हुन्छ भन्दाखेरि एकै पटकमा धेरै मेटिङ हाइभमा हामीले धेरै कोषहरू ट्रान्सफर गर्न सक्छौँ। जस्तो अघिको केसमा चाहिँ हामीलाई एउटा 5 फ्रेमकै घार चाहिएको थियो भने यसमा चाहिँ हामीले थोरै मौरीबाट पनि एउटा चाहिँ रानो तयार गर्न सक्ने हुनाले यसरी मेटिङ हाइभमा चाहिँ राखिने गरिन्छ। र यो सबै हामीले ग्राफ्टिङको विधिहरू सिराना मौरीमै गरेको हिसाबले यो हामीले नै तयार गरेको नर्सरी गोला हो। यसकै मौरी हामीले टकटकाएर मेटिङ हाइभमा राख्यौँ भने चाहिँ सक्सेस हुने रेट बढी भएको हुनाले हामीले यसमा भएको मौरीहरू चाहिँ यो बाल्टीमा चाहिँ टकटकाउँछौँ। मेटिङ हाइभमा टकटकाउँदाखेरि बाल्टीमा टकटकाउँदा पहिला एकचोटि चाहिँ हामीले ठुला मौरीहरू, हामीलाई नर्स मौरी मात्रै चाहिने हुनाले ठुला मौरी चाहिँ हामीले यसरी यसरी यहाँ एकचोटि झार्छौँ र जुन चाहिँ उड्न नसकेका मौरीहरूलाई मात्रै हामी के गर्छौँ त भन्दाखेरि यसरी पानीले स्प्रे गरेर यहाँ हामी टकटकाउँछौँ अनि चाहिँ राखेर स्प्रे गर्छौँ। यो चिनी पानीले स्प्रे गरिएको, यसले चाहिँ मौरीहरूको पखेटा भिजेर एकछिन उड्न नसकोस्, अलिकति लाटो होस् भन्ने तरिकाले। यो निकालिसकेपछि हामी के गर्छौँ त भन्दाखेरि यो टकटकाएको चाहिँ यसरी तयार भएको कोषलाई चाहिँ हामी ठ्याक्क यसलाई चाहिँ हामीले यसरी कालो कपडाले छोपिदिन्छौँ र यसरी माथिबाट ढक्कन लगाइसकेपछि अगाडि पनि यसलाई सास फेर्नको लागि सजिलो होस् भनेर यता यता पनि भेन्टिलेसन छ र यहाँ पनि हामीले भेन्टिलेसन चाहिँ यसलाई गर्छौँ र यसलाई 2 दिनसम्म चाहिँ अँध्यारो कोठामा राख्नुपर्छ। किन भन्दाखेरि मौरीले चाहिँ आफ्नो ठाउँ थाहा नपाओस् भनेर यसलाई अँध्यारो कोठामा 2 दिनसम्म राखिसकेपछि तेस्रो दिन बिहान चाहिँ हामीले यसलाई निकालिदिन्छौँ र भित्रको सेलबाट रानी निस्केको छ कि छैन भनेर हेर्छौँ र हामीले दिएको आधार चाकामा जब चाहिँ त्यसले कोष उठाएर रानीले अन्डा पारेको देखिन्छ, त्यो भएपछि चाहिँ यो रानी मेटिङ भइसक्यो र अब यसलाई चाहिँ अर्कोमा सार्ने अथवा बेच्ने कामको लागि चाहिँ प्रयोग गर्न सकिन्छ।
हवस् त, आजको कार्यक्रम यति नै। अर्को साता पुनः भेट्ने बाचाका साथ म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।